आफैमा कडा मेहनत गर्नुपर्छ अनि मात्रै सफलतामा पुग्न सकिन्छ। नि आफूलाई दिनुपर्छ अथवा हामीले नि आफैले दिनुपर्छ। ती असफलताका प्रमुख कारणहरू आज म तपाईँहरूसँग सेयर गर्दैछु। विनोद चौधरीले भनेका छन्, हेर्नुहोस्। त्यसो भएको हुनाले सफल सबैलाई हुनु छ, सबैलाई सक्षम हुनु छ, तर त्यसको लागि कडा परिश्रम भने कोही गर्न चाहँदैन। यदि सफल हुनु छ, मान्छेले फजुल खर्च गर्छन्, आवश्यकताको इच्छा त्यो कुरालाई बुझ्दैनन् भने आफैमा कडा मेहनत गर्नुपर्छ अनि मात्रै सफलतामा पुग्न सकिन्छ। सफलता यस्तो चिज हो जुन एकले अर्कोलाई दिन सकिँदैन अथवा तपाईँलाई कसैले पनि दिन सक्दैन। सफलता उपहारमा प्राप्त गर्न सकिँदैन, कसैले उपहार स्वरूप भनेर तपाईँको सफलता दिन सक्दैन। हेर्नुहोस्, यसलाई तपाईँ आफैले खोज्नु र चिन्नुपर्छ अथवा हामीले आफै खोज्नु र चिन्नुपर्छ। यदि त्यतैतिर पाइला चाल्ने हामीले प्रयास गर्नुपर्छ। आफैबाट यसलाई खोजेर निकाल्नका लागि हामीले आफ्नो विधिवत आफैले बनाउनुपर्छ, आफ्नो पथ प्रदर्शक आफै बन्नुपर्छ, आफूले नै कठोर मेहनत गर्नुपर्छ। जहाँ सफल कथाका पछाडि कैयौँ समस्याहरू लुकेका पनि हुन्छन्। वास्तवमा तिनै समस्याले हामीलाई अझ बलियो बनाउन र ती समस्याबाट, ती सीमाबाट पार गर्नका लागि हरेक मनुष्यको आफ्नै तरिका हुने गर्छ। हो, तपाईँका लागि र हाम्रा लागि मानिसहरूका प्रेरणाको स्रोतहरू बन्न सक्ने एक खालको वातावरण हुन सक्छ, तर वास्तविक प्रेरणा तपाईँले नै आफूलाई दिनुपर्छ अथवा हामीले नै आफैले दिनुपर्छ। हरेक प्रेरक वक्ता, कुनै प्रेरक भिडियो, पुस्तक वा कुनै पनि कुराले तपाईँ र हामीलाई प्रेरणा दिन सक्छन्। तपाईँ उत्साहित हुनुहुन्छ र हुनुहुनेछ, तर वास्तविक सफलताका लागि तपाईँ भित्रबाट प्रेरित हुनुपर्छ र आफै जाग्नुपर्छ। प्रत्येकले दुर्भाग्यवशपछि सौभाग्य आउँछ भन्छन्, सत्य कुरा यही नै रहेछ। त्यसो भएको हुनाले जहिले पनि जुन पहिला जुन सुखद हुन्छ त्यो हरेक सङ्घर्षपछि उन्नतिको अर्को ताला थप्पिने गर्छ अथवा अर्को तल्ला थप्पिनको लागि रेडी भइदिन्छ। तपाईँ हामीबाट महान कार्य हुनेवाला छ, त्यो के होला पक्कै पनि लगाउनुहोस् पत्ता। त्यसैले यदि तपाईँ महान बन्न चाहनुहुन्छ भने र हामी महान बन्न चाहन्छौँ भने, राज गर्न चाहन्छौँ भने तपाईँ हामी जुर्मुराउनै पर्छ, जाग्नै पर्छ। तपाईँलाई कसैले नदीसम्म लिएर जान सक्छ, तर पौडिन तपाईँले खुट्टा चाल्नै पर्छ। यो सत्य कुरा यहाँनिर छ। नदीसम्म लगेको छ, तर खुट्टा चाल्नका लागि आफू रेडी हुनुपर्छ। त्यसैले 21औँ शताब्दीसम्ममा हामी जन्मिएका मान्छे त्यो काम गर्नु छ जुन तपाईँ र हामी अधिकांशले गर्न सकिराखेका छैनन्। त्यसैले कसैले या कसैलाई मलाई रोक्नु छ अथवा रोकेको छ भने, शत्रुहरूले मलाई नाश गर्न थालेका छन् भने जस्तो लागेको छ भने पनि के गर्ने त भन्दा मलाई एउटै कुरा सदैव याद राख्नुहोस् आफैले पनि, आधी र हिउँले फुललाई बर्बाद पार्न सक्छ तर बिउ मार्न सक्दैन। एकारौ सधैँ असफलता तपाईँको सिँढी हो, तपाईँको सिँढीमा चढेर माथि चढ्नु छ भन्ने कुरा आफै बुझ्नुपर्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि आजको यो श्रृङ्खलाको नयाँ अङ्क तपाईँहरूलाई कस्तो लाग्दैछ? पक्कै पनि मैले तपाईँहरूसँग भने साँच्चीकै सफलता प्राप्त गर्ने मान्छेले आफूलाई कहिले पनि अब्बल साबित गर्नको लागि ऊ रेडी भइदिन्छ र सफलता प्राप्त नगरुन्जेल ऊ रेगुलर हिँडिरहन्छ। हामीलाई थुप्रै कारणहरू हुन्छन्, ती असफलताका प्रमुख कारणहरू आज म तपाईँहरूसँग सेयर गर्दैछु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्नलाई नबिर्सनुहोला। र पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु पर्छ र यो साथ सहयोगले नै तपाईँ र म अगाडि बढ्नु छ। हो मित्रहरू, असफलताका विभिन्न प्रमुख कारणमध्ये यो एउटा अत्यन्तै महत्त्वपूर्ण कारण मैले तपाईँहरूसँग भन्दैछु। अति सावधानी अथवा जोखिम लिन नचाहने मान्छेले पनि के गर्छ त भन्दा ऊ असफलता भइदिन्छ, ऊ सफलतामा पुग्दैन। त्यसैले जोखिम लिन सक्नुपर्छ। जसले जोखिम लिन सक्छ त्यही मान्छे मात्रै अगाडि बढ्छ। यदि साँच्चैकै सगरमाथाको शिखरमा पुग्ने मान्छे अथवा सगरमाथासम्म पुग्ने व्यक्तिले कहिले पनि आफूलाई त्यहाँसम्म पुग्नको लागि उसले जोखिम मोलेन भने ऊ त्यो स्थानसम्म पुग्न सक्दैन। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि मैले तपाईँहरूसँग भनेको कुरा के हो त भन्दा हामीले सगरमाथाको शिखर पुग्ने तर कहिले पनि त्यहाँ मेहनत नगरेर कहिले पनि पुग्न सकिँदैन। परीक्षा दिने मान्छेले पनि जहिले पनि मेहनत गर्नै पर्छ, असफलता भोग्नका लागि रेडी हुनैपर्छ। हेर्नुहोस् भने विवाह गलत साथीको छनौटका कारण पनि मान्छे असफल हुने गर्छ। हेर्नुहोस्, साँच्चैकै जीवनमा यहाँसम्म आउनुको पछाडिको कारण, कुनै पनि व्यक्तिले आफू सफलतामा पुगेको त्यो पछाडिको एउटै कारण हो कि उनको असल श्रीमतीको कारण पनि हुनसक्छ अथवा असल जीवनसङ्गीको साथीको पनि हुनसक्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले हरेक क्षेत्रमा तपाईँ अगाडि बढ्नु छ भने असफलता हुनुको एउटा प्रमुख कारण पनि के हो त भन्दा गलत साथीको छनौटका कारण पनि मान्छे असफल हुने गर्छ। व्यापारमा गलत सहयोगीको छनौटका कारण पनि मान्छे असफल हुने गर्छ। हेर्नुहोस्, किनभने गलत सहयोगी छ, तपाईँलाई सहयोग गर्ने बेला भनेको बेला सामान पुर्याउँदैन। तपाईँ व्यापार गर्दै हुनुहुन्छ भने तपाईँले भनेको सामान समयमै पुर्याउन सक्दैन अथवा तपाईँको बिक्री भएको सामानको पैसा समयमै दिँदैन भने तपाईँ आफै असफलता हुने हो। त्यसो भएको हुनाले हामीले यो कुरा पनि जान्नुपर्छ। त्यसै गरी अन्धविश्वास र पूर्वाग्रहबाट पनि मान्छे असफल हुन्छ। सफल हुने मान्छेले मस्तिष्क खुला राख्छ, जहिले पनि धेरै कुरा पढ्नको लागि रेडी भइदिन्छ, धेरै कुरा सबै कुरा सिक्छु भन्ने हिसाबले ऊ अगाडि बढ्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले हामीले भन्न खोजेको कुरा के हो भने असफलता हुनुको पछाडिको कारण यही हो कि हामी अर्को व्यक्तिलाई धेरै नराम्रो देख्छौँ, नेगेटिभ देख्छौँ, त्यो कारणले पनि हामी असफलता हुने गर्छौँ। त्यसैले जहिले पनि हामी के गर्नु त भन्दा सबैसँग खुल्ला दिमागले, खुल्ला मनले, खुल्ला हृदयले आफूले चाहिँ त्यसरी अगाडि बढाउन सकिन्छ भने व्यवसाय वा योजनाको गलत छनौटका कारण पनि मान्छे फेल हुने गर्छ अथवा असफल हुने गर्छ। जस्तै व्यवसायमा हामीले कस्तो खालको व्यवसाय रोजिराखेका छौँ, व्यवसाय गर्ने त गर्ने, कुनै एउटा डाँडोमा गएर ठुलो होटेल खोल्दैमा व्यवसाय चल्छ भन्ने होइन। त्यसको जनघनत्व कति छ, त्यो वरपरको बस्तीहरू कति छ र कति टाढाबाट मान्छेहरू आउन सक्छन्, यो कुराको खोजी चाहिँ हुन सक्नुपर्छ। कतिसम्म उसले गर्न सक्छ यो कुराको पूर्ण ज्ञान चाहिँ हुनुपर्छ। त्यसो भएको हुनाले गलत व्यवसाय पनि हामी कतै छनौट गरिसकेका हुन सक्छौँ र गलत योजनाका कारण पनि हामी फेल भएका हुन सक्छौँ। हेर्नुहोस्, त्यसैले जहिले पनि गलत छनौट चाहिँ गर्नै हुँदैन। हेर्नुहोस्, राम्रो छ भने राम्रो कुराको योजना चाहिँ राम्रो बनाउनु पर्छ, अनि मात्रै त्यहाँ पुगिन्छ। सपना देख्ने मान्छे मात्रै त्यहाँ पुग्छ। कुनै बेला भनेका छन् नि विनोद चौधरीले, यदि तपाईँ सपना देख्नुहुन्छ भने मात्रै तपाईँ सफलतामा पुग्ने हो, यदि तपाईँ सपना देख्नु भएकै छैन भने तपाईँ सफलतामा कहिले पनि पुग्न सक्नुहुन्न। तपाईँसँग आएको तास, तपाईँसँग आएको कर्म भनेको के हो त भन्दा तासको गद्दीबाट आएको तास हो कर्म भनेको, तर त्यसको भविष्य बनाउने जिम्मा तपाईँको हातमा रहन्छ। त्यस्तै तासलाई मिलाएर तपाईँ खेल्न सक्नुभयो भने तपाईँको कर्म हो, अनि मात्रै तपाईँले आफ्नो जीवनलाई सफल बनाउन सक्नुहुन्छ, अनि मात्रै तपाईँ सफल हुन सक्नुहुन्छ भनेर विनोद चौधरीले भनेका छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि आफ्नो योजना व्यवसाय चाहिँ गलत छनौटका कारण त्यसरी गलत रूपमा गलत बाटो हिँडिराखेको त छैन, यो सत्य कुरा यहाँनिर छ। प्रयासमा एकाग्रताको अभावका कारण पनि मान्छे असफल हुने गर्छ। हेर्नुहोस्, जहिले पनि किन त भन्दा के गर्ने, कहाँ पुग्ने, त्यो एकाग्रताको छनौट छैन भने त्यहाँसम्म मान्छे पुग्न सक्दैन। त्यसो भएको हुनाले जहिले पनि प्रयास चाहिँ तपाईँको एकाग्रता अथवा त्यो जुन फोकसका साथ हुनुपर्छ। एउटा हाते लेन्सले दिनभरि जलाउन नसकेको कागजलाई एकछिनमै किन जलाउँछ? कारण यही हो कि उसको फोकस, उसको योजना त्यहाँ छैन भने ऊ कहिले पनि त्यो योजनासम्म पुग्न सक्दैन। मित्र हो, तपाईँ हामीले सुनेकै अत्यन्तै महत्त्वपूर्ण कथा मैले तपाईँसँग जोड्दैछु। एउटा त्यो खालको भ्यागुता थियो, भ्यागुताहरूको ठुलो कार्यक्रमको आयोजना रहेछ। माथि लेकसम्म पुग्नको लागि र त्यहाँ पुगेर झन्डा समाउनको लागि पुरा पुरो त्यहाँ चाहिँ के गरेर रहेछ भन्दा कार्यक्रमको आयोजना गरेर रहेछ, प्रतिस्पर्धाको कार्यक्रम रहेछ। त्यसपछि ती भ्यागुताहरू मध्येमा धेरैजनाले त्यहाँ चाहिँ इन्टरभ्यू दिनको लागि अथवा त्यहाँ चाहिँ नाम लेखाउनको लागि रेडी भएका थिए र नाम लेखाएका पनि थिए त्यो भाग, त्यो दौडाइमा जुन भाग लिनका लागि। त्यसपछि धेरैजनाले फिर्ता लिइसकेका थिए, धेरै भ्यागुताहरूले लिइसकेका थिए फिर्ता, तर एउटै भ्यागुताले मात्रै लिएको थिएन। ऊ रेगुलर लाग्यो र माथि पुग्यो। धेरैले भन्थे त माथि चढ्न सक्दैनस्। त्यसपछि आउँदा त ऊ के रहेछ खास, उसले चाहिँ कान सुन्दो रहेनछ मित्र, त्यो भ्यागुताले। हेर्नुहोस्, त्यसो भएको हुनाले कुनै पनि सफलताका लागि त्यो भ्यागुताको कथा भने तापनि त्यो खासमा बहिरो थियो, उसले कान सुन्दैन थियो, अनि मात्रै ऊ चाहिँ के गर्यो त भन्दा त्यो सफलतासम्म पुग्यो। यदि कारणवश उसले यताउता गरेको अथवा अरूका कुराहरू सुनेको भए सम्भवतया उसले कहिले पनि आफूलाई त्यहाँ पुर्याउन सक्ने थिएन। त्यसो भएको हुनाले यस्ता कुराहरू मैले पक्कै पनि तपाईँहरूसँग सेयर गरेँ। हेर्नुहोस्, त्यहाँ चाहिँ के थियो, प्रयासको एकाग्रताको अभाव थिएन, ऊ त्यहाँ पुग्यो तर ऊ सफलतामा पुग्यो। त्यसैले जहिले पनि असफलताका प्रमुख कारणमध्ये यो एउटा कारण पनि हो कि प्रयासै गरेन भने कसरी त्यहाँ पुग्न सक्छ। र अर्को छ तपाईँहरूसँग फजुल खर्च गर्ने बानी। कैयौँ मान्छेले फजुल खर्च गर्छन्, आवश्यकताको इच्छा त्यो कुरालाई बुझ्दैनन्, केवल खर्च गरे पुग्छ। उनीहरूले खर्च गरेर आफूलाई त्यहाँसम्म पुर्याउने कोसिस गर्छन्। हेर्नुहोस्, त्यो खर्च गर्दैमा त्यो खर्च के का लागि गरिएको थियो, त्यो खर्च किन गरिएको थियो, यो कुरा चाहिँ सोच्न जरुरी छ। हेर्नुहोस्, त्यसो भएको हुनाले त्यो खर्चलाई हामीले कसरी मेन्टेन गर्न सक्छौँ, त्यो खर्च कस्तो खालको खर्च हो हैन, त्यो खर्च गरिसकेपछि आफ्नो जीवनमा सही तरिकाले त्यो सही ठाउँमा छ कि छैन, यो कुरा चाहिँ जान्न जरुरी छ। जसले आफ्नो खर्चलाई चिन्न सक्यो, जसले आफ्नो खर्च कति गर्ने त्यो कुराको ज्ञान भयो, अनि मात्रै उसले केही गर्न सक्छ मित्रहरू। त्यसो भएको हुनाले जहिले पनि हामी साँच्चीकै असफलता हुने हो भने, त्यो असफल हुने बानी छ भने कहिले पनि ऊ अगाडि बढ्न सक्दैन भन्ने कुरा मैले तपाईँहरूसँग राख्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। बाँकी समय फेरि पनि तपाईँहरूसँग भेट हुने बाचा गर्दै अत्यन्तै यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। तपाईँको यो अमूल्य साथ र सपोर्ट सधैँलाई रहिराखोस्। तपाईँलाई मन पर्यो परेन एकचोटि कमेन्ट गरिदिनु होला, सबैमा सेयर गरिदिनु होला। हस्, नमस्कार।